छिट्टै आउनु, छोराछोरी रोएको छ, तपाईँलाई केमा चित्त बुझाएको छैन त्यो सबैजना मान्छे राखेर परिवार राखेर भन्न पाइन्छ नि त, चित्त नबुझेको कुरो त होइन। केमा चित्त बुझाएको छैन आएर भन्दा मिल्छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भिडियो हामी फेरि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु हुन र आदरणीय बुबाको खोजी कार्यको निम्ति पनि सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यतै कतै हुनुहुन्छ बुबा, हामीलाई हेरिरहनु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने परिवारका सदस्यहरू, आमा, छोराहरू सबैजना चिन्तित हुनुहुन्छ तपाईँकै कारण। त्यसकारण पनि कृपया परिवारको सम्पर्कमा आइदिनु होला। विनम्र अनुरोध छ, केही पारिवारिक समस्या, केही पीडाहरू, केही दुखेसो छन् भने घरमै बसेर तपाईँले ती समस्याका समाधानहरू गर्न सक्नुहुनेछ। परिवारभित्रै बसेर ती समस्याको समाधानको हल निकाल्ने हो। त्यसकारण पनि यसरी भौतारिएर तपाईँ हिँड्दैमा आमा त चिन्तामा हुनुहुन्छ, सन्तान छोराछोरीहरू पनि पक्कै चिन्तामा हुनुहुन्छ। दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। दर्शक महानुभावहरू, आज हाम्रो कार्यालयमा आफ्नो श्रीमान हराएर एकजना आमा खोजी कार्यको निम्ति सहयोग गरिदिनु पर्यो भनेर आउनुभएको छ। हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 1 सिमराबाट उहाँको श्रीमान केही दिन अघि झन्डै 6-7 दिन सम्भवतः समय भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। कहिले कसरी बेपत्ता हुनुभयो हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको नाम, कहाँबाट हुनुहुन्छ?
नमस्कार बाबु, मेरो बिन्दा उप्रेती, यहाँ सिमरा 12 1 नम्बर वार्ड।
सिमराबाट हुनुहुन्छ। हजुरको श्रीमान के माधव उप्रेती।
हजुर, माधव उप्रेती।
कति दिन भयो बेपत्ता हुनुभएको आमा?
अस्ति शुक्रबार बेलुका 7:30 बजे खाना बनाउनु भयो, अनि हामी चाहिँ भित्रै थियौँ, अनि रोटी पकाएर राख्नुभयो, हामीले खाएको थिएनौँ।
हजुर हजुर
फुत्त हावा खान्छु भनेर बाहिर निस्किनु भयो, हावा पनि खान्छु भनेर बोल्नु भएन, फुत्त आत्तिएर बाहिर निस्किनु भयो। म चाहिँ भित्रै सुतिरहेको थिएँ, अनि त्यहाँबाट बाबा आउनुहुन्छ र खाना खाने भनेर हेर्दा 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 आउनु भएन। अनि 8 बजेपछि हामी निस्क्यौँ।
हजुर
निस्केर यताउता यताउता हेऱ्यौँ, कहीँ हुन्न। 8 बज्यो, 9 बज्यो, 10 बज्यो, यताउता खोज्दा खोज्दा अनि हामीले मजा गऱ्यौँ होला होइन। जहिले पनि यसरी हिँडिरहनुहुन्थ्यो, आजभन्दा पहिला पनि 6-7 चोटि नै भयो होइन। अनि कहिले यता यता लुकेर हेरिरहनुहुन्थ्यो, कहिले उता छतमा बस्नुहुन्थ्यो। अनि म भाइबारी घरतिर छै भने यताउता हेरेँ, भाइबारीलाई पनि सोधेँ होइन, अनि कोठामा बस्नेलाई पनि सोधेँ। अनि कोठामा बस्नेले के भन्यो भने उनीहरू छतमा बसेर हेरिरहेको छ। अनि उसले भन्यो के खोज्नुभयो आमा भन्यो। अनि मैले हेर्न बुवा कता जानुभयो, रोटी पकाएर फुत्त निस्किनु भएको थियो भने।
हजुर।
अनि त्यो केटीले के भन्यो भने बाजे पहिला यता जानुभयो अनि यता जानुभएको छ भने, जहिले पनि साइकलमा स्कुटीमा हिँड्ने मान्छे खाली खुट्टा जानुभएको छ भने। अनि त्यहाँबाट त्यति भनेपछि अनि अब आउनु होला आउनु होला भन्दा भन्दै भन्दै 9, 10, 11, 12 बज्न लाग्यो। हामी सुत्यौँ, राति भयो नि त, हामी सुत्यौँ। अनि भोलिपल्टदेखि अनि सबैलाई आफन्तमा उता उता सबै खोजी तस गरिरहेको छौँ। अनि बाबुले थानामा गएर सही साहेबलाई पनि भन्यो होइन, त्यसले के के गर्यो त्यहाँ निमोजनहरू हाल्यो है प्रहरी कार्यालयमा हजुर।
प्रहरी कार्यालयमा।
त्यहाँबाट अनि आज पनि फेरि माता कहाँ यताउता पनि देखायौँ। अनि होइन यहीँ नजिकै हुनुहुन्छ, यता दक्षिण र पश्चिम साइडमा आफन्तमा हुनुहुन्छ, टुप्लुक्क आइपुग्नुहुन्छ, के पनि भएको छैन भन्नुभयो।
ए हजुर
मातालाई पनि देखायौँ, एक ठाउँ झाँक्री पनि देखायौँ। अनि त्यो पनि अब विश्वासै गऱ्यौँ भनौँ न। अनि भइसक्यो, आज छैन भोलि छैन पर्सि छैन, अब आज संसार खोजिसक्यौँ। अनि नानीले पिर गरे, छोराछोरीले पिर गरे, मम्मी जाउँ त्यहाँ जाउँ भन्यो। अनि कहाँ त भन्दाखेरि अनि छोरीलाई चिने पनि थिएँ मैले।
ए हजुर।
अनि त्यहाँबाट यहाँ आएको
कति 6-7 दिन भयो?
अस्ति शुक्रबार 7:30 बजे बेलुका साँझ।
शुक्रबार 7:30 बजे साँझ। पहिला पनि अघि जस्तो हामी रेकर्डभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ आमा, पहिला पनि बेपत्ता हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले गर्नुभयो होइन?
मेरो बिहा गर्नुभन्दा हजुर हजुर पहिला मेरो बिहे गर्नुभन्दा अगाडि पनि 17 वर्ष दिल्ली बस्नु भएको अरे। अनि मेरो बिहे गरेको 1 महिना पनि फेरि दिल्ली जानुभएछ होइन, 7 वर्षपछि आउनुभएको।
ए हजुर
अनि हामी दोकान दौडी गरेर नानी बाबु पनि ढिलो भएको।
हजुर।
त्यो पछि पनि फेरि जानुभयो, फेरि 2-3 चोटि उतै जानुभयो। अनि यो कहाँबाट कहाँबाट एउटा छोरीले कि छोराले पत्ता लगाएर आइसक्रिममा गएर काम गर्नुभयो कि आइसक्रिम त्यो दिल्लीको पहिले पुरानो मेरो अशोक रे उहाँ त नाम पनि
भनेको अहिले जसरी बेपत्ता हुनुभयो त्यसरी नै बेला बखत चाहिँ बेपत्ता भइरहनुहुन्थ्यो, सम्पर्कविहीन हुनुहुन्थ्यो।
हिँडिरहनुहुन्थ्यो। हिँड्नु के पनि नभनी चुप्प लाग्ने हिँडिहाल्ने।
त्यति बेला सोध्नु भएन के कारणले, किन, कहाँ जानुभयो भनेर बुवालाई?
भन्नुहुन्न भन्नुहुन्न, बरु मलाई त उहाँ गरी मैले अनि त्यहाँ त्यो नेपालीको छोरी थियो नि उसलाई ब्याङ्कमा त्यतिखेर चाहिँ 10,000 उसलाई ब्याङ्कबाट पैसा निकालेर लानुभएछ। म पैसा कमाउन गएको हेर मैले 16,000 कमाएर ल्याएँ, ल म गएको त्यसै घुम्या हो भन्ने। अनि मलाई त्यहाँ अशोक कुमार भन्छ, मलाई त्यहाँ त अशोक कुमार भन्छ भन्ने खुसी हुने कि, त्यहाँ जान पाएपछि खुसी हुने कि। अनि हामी हाँस्थ्यौँ कि कस्तो पाराको मान्छे होला, कति हजार लिएर जानुभएको तपाईँले भनेको ब्याङ्कबाट 10,000 लिएर जानुभएछ नेपाली, आइसी 16,000 ल्याउनु भयो, 6,000 एक महिनामा, बालबच्चालाई कति तनाव।
ए हजुर।
अनि एक दिन फोन गर्नुभएछ होइन कता कता छोरीलाई कि आफ्नो घरको सेट नम्बरमा। अनि छोरी बेसरी रोइदिए। अनि त्यो साउनीले आमा तेरो त छोराछोरी रहेछ अशोक, ल घर जा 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 भनेर पठाइदिएको त्यो बेला पनि।
अनि
त्यो आइसक्रिमको ऊ छ है शुभम, अहिले पनि छ।
ए ओके। त्यो बेलामा चाहिँ जसरी बेपत्ता हुने दिनमा साँझको समय बेपत्ता हुनुभयो भन्नुभयो।
होइन, अहिले मात्रै हो साँझ। त्यो बेलामा त दिउँसै 12-1 बजे, बिहान 10 बजे, त्यही त। कहिले चाहिँ अनि अस्ति योभन्दा 2 वर्ष अगाडि पनि हुलासमा मलाई त्यो अहिले ग्यास भर्छौँ नि त, मलाई ग्यास बलाउनलाई फोन आयो भन्नुभयो, फोन पनि बोक्नुभयो।
हजुर।
अनि यहाँबाट हुलासतिर झोला लिएर जानुभयो क्या, टेस्टर पिलास सबै बोकेर खुसी भएर हिँडेर जानुभयो। त्यहाँबाट जानुभएछ र नारायणघाटतिर मजाले 2-4 वटा चुलो बनाउनु भएछ, 8-10 हजार कमाउनु भएछ। अनि एउटा साइकल किन्नु भएछ। अनि मदिसे पाए जस्तो बेच्दै बोक्नु भएको थियो त्यो बेलामा चाहिँ।
मोबाइल फोनहरू केही बोक्नुहुन्न त्यो बेला बोक्नु भएको थियो,
पहिला चाहिँ मोबाइल स्विच अफ गर्नुभएको थियो होइन, अनि पछि साथीले गरेको गरेको गरेपछि अनि फोनमा कन्ट्याक्ट भयो। अनि अहिले छैन, अहिले बोक्नु भएको छैन।
अहिले चाहिँ मोबाइल बोक्नु भएको छैन।
त्यो दिन बिहानैदेखि बोक्नु भएको रहेछ कि। अनि त्यही भएर मैले गाली गरेँ, तपाईँ किन मोबाइल नै बोक्नुहुन्न, मलाई यहाँ जान्छु वहाँ जान्छु भनेर हिँड्नुहुन्न, बल्ल बल्ल एउटा गाएको आउँछ, अहिले मन्दिर बन्दी छ, रोडमा गाडी राख्दैन ट्राफिकले होइन, तपाईँ किन यसरी कता हिँडेको भए त उताबाट आइरहनु भएको छ कि भाइको यता यो ठेलावालीबाट। अनि मैले बोलाएँ, आउनुभयो, त्यो ग्यास भर्नुभयो, केही बोल्नु भएन, केही नभन्ने मनमै।
के बिरामीहरू हुनुहुन्छ बुवा?
बिरामीसँग त केही हुनुहुन्न, झनक्क झनक्क रिसाउनु नि, एक कोरो हुनुहुन्छ कि, एक कोरो उहाँले भनेपछि त्यो काम हुनैपर्ने होस् नहोस्।
ए भनेको उहाँ नै हुनुहुन्छ।
हजुर,
फोटो देखाइरहनु भएको छ। आमाले आफ्नो श्रीमान बेपत्ता भएपछि चाहिँ खोजी कार्यको निम्ति सहयोग गरिदिनु पर्यो भनेर आज हाम्रो कार्यालयसम्म हाम्रो सम्पर्कमा आउनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भिडियो हामी फेरि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु हुन र आदरणीय बुबाको खोजी कार्यको निम्ति पनि सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यतै कतै हुनुहुन्छ बुबा, हामीलाई हेरिरहनु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने परिवारका सदस्यहरू, आमा, छोराहरू सबैजना चिन्तित हुनुहुन्छ तपाईँकै कारण। त्यसकारण पनि कृपया परिवारको सम्पर्कमा आइदिनु होला। विनम्र अनुरोध छ, केही पारिवारिक समस्या, केही पीडाहरू, केही दुखेसो छन् भने घरमै बसेर तपाईँले ती समस्याका समाधानहरू गर्न सक्नुहुनेछ। परिवारभित्रै बसेर ती समस्याको समाधानको हल निकाल्ने हो। त्यसकारण पनि यसरी भौतारिएर तपाईँ हिँड्दैमा आमा त चिन्तामा हुनुहुन्छ, सन्तान छोराछोरीहरू पनि पक्कै चिन्तामा हुनुहुन्छ। हामी
नातिनीसम्म छ रोएर बुवा चाहियो कि बुवा चाहियो भनिरहेको छ।
है अब जस्तो त्यो अन्तिम साँझमा चाहिँ जाँदै गर्दा के कुरा भएको थियो बुवासँग, कता जाने के?
बोल्दै केही बोल्दै नबोली रोटी पकाएर फुत्त निस्किनु भयो। जहिले पनि त्यसरी निस्किनुहुन्थ्यो, रोटी पकाएर गरिम भयो, आत्तिनु भयो होला भन्थेँ नि मैले। अनि मैले बरु यहीँ बस्नु, थ्याच्च यहाँ पङ्खा खुल्याएको छ, बाहिर गुमसुङ्ग छ भने। आजैको दिन हो शुक्रबार, 7:30 बजे थियो, ठ्याक्कै एक हप्ता भयो।
ठ्याक्कै एक हप्ता भयो आज है।
हामी आफ्नोमा छाप छापै खोजिरहेको छौँ, कहीँ केही जस्तो आफ्नो जति हुनुहुन्छ नि, जीतपुर, रजघट्टा, सिमरा, बनियार होइन, काठमाडौँ, नुवाकोट।
कहाँ कहाँ खोज्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
अब जान त किन पर्यो त, अहिले त फोनमा फेसबुकमा सबै छ्याप छ्यापै भइरहेको देखिरहेको छ नि त।
देखिन्छ हो।
बनियारसम्म चाहिँ गयौँ आफन्तमा, अनि यता औरा, रजघट्टा, अनि आमा सासू हुनुहुन्छ शुक्लैया, यहाँ हेटौँडा, छोरी छे, सबै ठाउँमा भन्यौँ।
केही घर झगडाहरू जाँदाखेरि केही त्यस्तो मनमुटाव केही भएको छैन?
त्यस्तो केही छैन। त्यस्तो पारै हो कि पहिल्यैदेखि त लागे बानी नजाँदो रहेछ।
हुन्छ।
अब कति दिनदेखि उहाँको मनमा खिचडी पाकेको थियो, त्यो दिन किन रिस उठ्यो भने चाहिँ त्यति हो। तर भन्नु सासूलाई मैले आमा फेरि हराउनु भयो बुढो, अस्ति नै पनि तपाईँले एक महिनामा आउनुहुन्छ, पिर नगर यस्तै हिँडिरहनुहुन्छ भन्नुभएको थियो नि, हेर्नु आमा फेरि हराउनु भयो भने चर्को स्वरले पनि बोल्नु हुँदैन त्यसलाई भन्नुभयो।
ए हजुर,
सासूलाई नि मैले फोन गरेर सोधेँ, त्यसो भन्नुभयो सासूले, अनि हाँस्नुभयो।
हुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई जसले यो भिडियो हेरिरहनु भएको छ, यदि बुबाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब छिट्टै आउनु, छोराछोरी रोएको छ, तपाईँलाई केमा चित्त बुझाएको छैन त्यो सबैजना मान्छे राखेर परिवार राखेर भन्न पाइन्छ नि त, चित्त नबुझेको कुरो त होइन, केमा चित्त बुझाएको छैन आएर भन्दा मिल्छ होइन। म त आफै बिरामी छु होइन, अब त्यो पकाएर चाहिँ खुवाउनु पर्थ्यो होइन। अब न त्यो पो दुःख लागेको छ कि मेरो मनले चाहिँ भन्छ कि बिहारी छोरा बिहा गरे होइन, पकाउनु चाहिँ पकाउनुहुन्थ्यो है। अब पहिला पनि होटल गरे हो, खुसी पनि मान्नुहुन्थ्यो। बिहानको दाल भात तरकारी चाहिँ म चलाउने चाहिँ म पकाउँथेँ, बेलुका चाहिँ उहाँले रोटीसोटी पकाउनुहुन्थ्यो, धुपबत्ती म बाल्थेँ। अर्को त के काम छ, त्यो एउटा बच्चा हो, म हामी तिनजना त हो। त्यही नै पहिला होटल जस्तो दुःख छैन बाबु, अहिले त ऊ हो ग्यास भर्ने हो, फुच्चे ग्यास। यस्तो फेरि यो चिलाएर मलाई त घाम देख्नै नहुने, त्यही त्यो पङ्खामै लडिरहन्थेँ म त। फेरि धेरै बिरामी भएर म आफै बिरामी नै हो, दबाई खाइरहेको छु, चार चारवटा छ, सुगर प्रेसर पनि बढ्ने, अनि थाइरोइड भएछ, यसरी ग्यास बढ्ने, घाँसी स्याउ स्याउ हुने, खालि दिशा कब्जा हुने होइन।
आफै पनि बिरामी हुनुहुन्छ? हजुर,
यिनीहरूले आइसियुमा राखेर भरतपुर लगेर कति 5 लाख सकेर ल्यायो। अहिले त साह्रै हेटौँडा हस्पिटलमा काम गर्छ नि त, अनि त्यसले त्यहाँ सबै थोक हेरिरहन्छ बिचरा। छोरीले के चाहिँ गरे छैन, बा मलाई अलिकति दुःख छ, अहिले भाइको कमाइ छैन, पढ्दैछ, पहिला त होटल थियो, उब्री पाब्री खाइरहन्थ्यो, पैसा भइरहन्थ्यो, अब अहिले मान्छेलाई महँगी बन्दैछ, अब त्यो ग्यास भनेको एक महिनामा सकिन्छ होइन।
हुन्छ,
अनि 2-4 कोठा घर भाडा पनि आउँछ, अब कोठा भाडा भन्दा कहिले बस्छ कहिले बस्दैन। अनि एउटा पेसा चाहिँ त्यही ग्यास भर्छौँ बाबु, अरू खासै केही छैन। बाबुको काम पनि छैन अहिले। छिट्टो घर आउनु होला, केमा चित्त बुझेको छैन त्यो गर्न पाइन्छ होइन, गर्न पाइयो नि त, केमा चित्त बुझेको छैन गर्न पाइयो।
हजुर।
अब ताला उहाँकै हातमा हो, साँचो उहाँकै हातमा हो, डाडु पनि उहाँकै हातमा हो, हामीले कसैले केही रोकेको छैन। त्यो एउटा बच्चा हो, हामीले दिएको खाने हो, त्यसले त गल्लामा पनि छुँदैन बिचरा होइन। छोरी एउटा बिहा गरेर गएको छ, उसैले उल्टै दिन्छ बिचरा, उसैको आफ्नो टन्नै छ, उसलाई 35-40 हजार कमाउँथे बिचरा। बाबालाई दुःख छ भन्छ, कहिले प्यान्ट किनिदिन्छ, कहिले भाइलाई 300को जुत्ता किन्यो भने उसलाई बाबालाई 1500 किनिदिन्छ, त्यति माया गर्छ। सबभन्दा पिर त सारालाई भयो कि सारा रोगको रोइ छ। अब हामीलाई चाहिँ रिस उठ्या होइन, भन्दैन भने जहिले नै हिँड्ने भनेर होइन, हामी चाहिँ ढुक्क छौँ बरु होइन। हामी चाहिँ किन यसो गरे होला, हामीले केही गल्ती नै गरेको छैन, किन यस्तो भावले मान्छे भनेका छौँ होइन। अनि हामी चाहिँ
पहिला पनि यस्तै घटना भएको कारणले गर्दाखेरि चाहिँ आउनुहुन्छ भन्ने।
हजुर हजुर पल्ट पल्टै भयो कि एकपल्ट होइन, मान्छेको लागेको बानी जाँदो रहेनछ, किन यस्तो गरे होला, केमा चित्त बुझेको छैन त्यो त भन्न पाइन्छ, गर्दा हुन्छ नि त। अब त छोराछोरी त उमेर पुगेको, मलाई तेरो आमाले यसो भन्यो, तेरो भाइले यसो भन्यो, छोरीले यसो भन्यो, समाजले यसो भन्यो, कसैले यसो भन्यो त भन्न पाइयो नि त, पाइयो नि त। मैले भयो भने पाइयो, उहाँले भने पाइयो।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। बुबाको फोटो हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। दर्शक महानुभावहरू, परिवारको सम्पर्क नम्बर पनि हामीले राखेका छौँ। कहीँ कतै यहाँहरूले देख्नुभयो भने परिवारको सम्पर्क नम्बरमा फोन गरिदिनु होला। र बुबा, यहाँले पनि स्वयं आफैले पनि यो भिडियो कहीँ कतै देख्नुभयो भने कृपया परिवारको सम्पर्कमा आइदिनु होला। तपाईँकै कारण परिवारका सदस्यहरू चिन्तामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। रातो दिन यहाँकै सम्झनामा सारा परिवार बसिरहेको छ, नाति नातिनाहरू चिन्तामा छन्, पीडामा छन्। त्यसकारण पनि छिटोभन्दा छिटो घर आइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद।
हस् हस् त नमस्ते।
हस्।
हस्।
हस्।